Multi step income statement. Multi step income statement भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने स्टेप वाइज छुट्याउनु पर्यो है त। स्टेप वाइज छुट्याउँदाखेरि तपाईँले के जान्नु पर्यो भने स्टेप भनेको के हो त? यसलाई पहिला मैले इन्कम स्टेटमेन्ट बनाउन सिकाउँछु। यहाँ हेर्नु है, पार्टिकुलर्स, अमाउन्ट, अमाउन्ट। पहिला सबैभन्दा माथि सेल्स रेभेन्यू, पछि क्वेसन कुन गर्न लागेको पछि भन्छु है। Less cost of goods sold. Cost of goods sold भनेको ट्रेडिङमा जाने। ट्रेडिङमा के के जान्छ भन्दा opening stock, purchase, wages, carriage, custom duty, less closing stock है, त्यति जान्छ कस्ट अफ गुड्स सोल्ड। त्यसलाई अलिकति तल यो घटाएपछि आउँछ ग्रस प्रफिट। ग्रस प्रफिट पछि लेस अपरेटिङ एक्सपेन्सेस भनेर हेडिङ लेख्ने। अपरेटिङ एक्सपेन्सेस भनेर हेडिङभित्र तपाईँले के के राख्ने भन्दा पहिला सेलिङ, पहिला ल जेनरल एन्ड एडमिनिस्ट्रेटिभ, अफिस खर्च भनेको अफिस एन्ड एडमिनिस्ट्रेटिभ लेखे पनि हुन्छ है। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस सबैभन्दा धेरै चाहिँ यसमै हुन्छ, त्यही भएर अलि अलि यसलाई ग्यापै छोड्नुहोस्। त्यसपछि अर्को आउँछ, के आउँछ? Selling and distribution, selling and distribution expenses. त्यसपछि अदर एक्सपेन्सेस, त्यसपछि एउटा मात्रै हुन्छ इन्ट्रेस्ट मात्रै, एउटा लाइन छोडिदिए पनि हुन्छ। एड, सबै लेस हो है, यो लेस हो, यो पनि लेस हो, सबै लेस हो, यहाँ एड हो, अदर इन्कम। त्यसपछि अदर इन्कमलाई दुईटा जति छोड्नुहोस्, प्रफिट बिफोर ट्याक्स यहाँ आउँछ, लेस ट्याक्स अनि नेट प्रफिट, लास्टमा नेट प्रफिट। ल अलिकति ल ओके। अब तपाईँलाई मैले एउटा क्वेसन गराउँछु, कुनै एउटा भन्नाले 2082कै गरिदिन्छु है। 82को पल्टाउनुहोस्, तपाईँसँग छ क्वेसन ब्याङ्क, पल्टाउनु ल। पेज नम्बर म भन्छु, ओके, पेज नम्बर 178, अस्मितामा page number 178, page number 178, 2082। ल पेज नम्बर 178 को क्वेसन नम्बर 2 मै छ, 2082, 2082 क्वेसन नम्बर 20। अब हेर्नु है, मैले के भनेको थिएँ, सो यो हेडिङ चाहिँ यति चाहिँ थाहा हुनु पऱ्यो, यति थाहा भएपछि आइहाल्यो। सेल्स रेभेन्यू, सेल्स क्वेसनमा हेर्नु त, सेल्स दिएको छ क्वेसनमा कति भने, सेल्स दिएको छ 7,80,000। त्यसको डेबिटमा रिटर्न छ कि छैन हेर्नु त, रिटर्न दुवैतिर छ हेर्नु त, त्यहाँ सेल्सको डेबिटमा पनि छ क्रेडिटमा पनि छ, त्यहाँ रिटर्न छ हेर्नु है। तल हेर्दै जानुभयो भने तपाईँले opening stock, purchase, machinery, furniture, debtors, carriage on purchase, sales, carriage on sales, returns ल्याएको छ नि, रिटर्न्स दुवैतिर छ हेर्नु त, 15,000 र 28,000। यो डेबिटको रिटर्न चाहिँ सेल्सको रिटर्न हो, क्रेडिटको रिटर्न चाहिँ पर्चेसको रिटर्न हो। त्यही भएर सेल्स रेभेन्यू भनेको सेल्सबाट रिटर्न घटाउने। सेल्स कति छ क्वेसनमा? 7,80,000, 7,80,000बाट रिटर्न घटाउने। रिटर्न भनेको सेल्सको रिटर्न डेबिटमा हुन्छ 15,000, 7,65,000 आयो। यसरी लेख्ने। अब कस्ट अफ गुड्स सोल्डमा के के जान्छ भनेको थिएँ मैले, opening stock, purchase, wages, carriage, custom duty, यति। ओपनिङ स्टक लेख्ने, ओपनिङ स्टक। अनि त्यो लेखिसकेको चाहिँ टक्क टिक लाउनु है, सानो अक्षरले, पेन्सिलले, सजिलो हुन्छ तपाईँहरूलाई, यो गइसक्यो अब लेख्नु पर्दैन भन्ने हुन्छ नि त। ओपनिङ स्टक, त्यसपछि पर्चेज, पर्चेजमा रिटर्न घटाउनु पर्छ है। पर्चेज कति छ? त्यो तलको पर्चेज होइन नि, तलको त क्यारेज अन पर्चेज हो नि, फेरि पर्चेज यहाँ तल पनि रहेछ भन्ने त्यो क्यारेज अन पर्चेज। पहिला पर्चेज माथि हेर्नुहोस् 3,30,000, त्यसमा रिटर्न कतापट्टि हुन्छ? क्रेडिटमा 28,000 घटायो, 3,02,000 आयो। अब opening stock, purchase, wages, carriage, wages छ, वेजेस 60,000, क्यारिएज पनि छ होला, क्यारिएज अन पर्चेज है, क्यारिएज इनवार्ड अथवा on purchase, carriage on purchase 20,000, less closing stock, क्लोजिङ स्टक चाहिँ जहिले पनि एडजस्टमेन्टको मात्रै, क्लोजिङ स्टक फ्रम एडजस्टमेन्ट। अनि क्लोजिङ स्टकको दुईटा अमाउन्ट दिएको रहेछ भने चाहिँ जुन सानो छ त्यो मात्रै लिने है। हामीले मार्केट प्राइस र कस्ट प्राइस भनेर क्वेसनमा दिएको हुन्छ, जुन सानो छ त्यो लिने। क्लोजिङ स्टक 90,000। ल क्वेसन 2082 पेज नम्बर 178, 2 नम्बरको। ल अस्मिता, ल अब यहाँ हेर्नु, यो सबै जोड्नु, 40 र 60 1 लाख, 1,20,000, कति भयो? 4,22,000बाट 90,000 घट्नु पर्यो, कति भयो? 10,000 यहाँ आयो, 10 20 30, 3 32, कति आउँछ? 40 60 1 लाख, 1 लाखबाट 90 घटेपछि 10, 10 र 20 30, 30 लाख, 3,32,000 भयो। अब योबाट यो घटाउने बित्तिकै ग्रस प्रफिट आयो। 7,65,000बाट 3,32,000 घटायो, 7 लाख त्यतिबाट त्यो घटाएपछि कति भयो त? 4,33,000 हो। 5मा 2 3, 6मा 3 3, 7मा 3 4। ल ओके, ग्रस प्रफिट आयो। अब एक्सपेन्सेसहरू, जुन जुन खर्चहरू रेगुलर हुन्छ त्यो लेख्दै जाने। कहिलेकाहीँ झुकेर तपाईँले सेलिङमा राख्नुपर्ने कुरा यहाँ, यहाँबाट राख्नुपर्ने कुरा यहाँ भयो भने चाहिँ खासै त्यत्रो फरक पर्दैन, तर जेनरली थाहा छ भने तलमाथि सकेसम्म मिलाउनु होला। जस्तो ओपनिङ स्टक गयो, टिक लगाइदिइहाल्नु, पर्चेज गयो, मेसिनरी भनेको एकचोटि मात्रै किन्ने हो, ब्यालेन्स सिटमा जान्छ, फर्निचर एकचोटि मात्रै किन्छ, ब्यालेन्स सिटमा जान्छ, डेप्टर्स क्रेडिटर्स ब्यालेन्स सिटमा जान्छ, क्यारिज अन पर्चेज गइसक्यो, क्यारिज अन सेल्स भनेको सेलिङसँग related, carriage on sales, carriage on sales कति त? 10,000। नेक्स्ट रिटर्न्स गइसक्यो। अब मैले हिजो भनेको थिएँ, याद गर्नु ल, लोनको इन्ट्रेस्ट 8% लोन, लोन 2 लाख छ, 2 लाखको इन्ट्रेस्ट, लोनको इन्ट्रेस्ट भनेको यहाँ राख्ने अदर एक्सपेन्समा, इन्ट्रेस्ट एक्सपेन्सेस डाइरेक्ट 16,000 लेखिदिनुहोस्। अहिले टाउको नदुखाउनुहोस् है, पछि गर्नु होला। त्यहाँ क्वेसनमा इन्ट्रेस्ट दिएको छ भने छोडिदिने, त्यो डाइरेक्ट लोनको निकाल्ने। लोन कति छ त्यहाँ? 2 लाख छ, 2 लाखको 8% 16,000 एक्सपेन्सेसमा। क्रेडिटको लोन एक्सपेन्सेस, डेबिटको इन्भेस्टमेन्ट चाहिँ एसेट इन्कममा राख्नुपर्छ। अहिले हेर्दै जाऊ। त्यसपछि इन्भेस्टमेन्टको इन्कम, इन्भेस्टमेन्ट 10% छ, 1 लाखको 10% is 10,000, interest income 10,000। अब तलको इन्ट्रेस्ट छोडिदिनुहोस् अहिले, त्यसको काम पछि आउँछ, भए पनि नभए पनि, त्यहाँ क्वेसनमा इन्ट्रेस्ट भए पनि नभए पनि त्यसको काम पछि गर्नु होला। अहिले चाहिँ टक्क लेखिदिनुहोस् मात्रै। अब वेजेस गइसक्यो, डिस्काउन्ट, डिस्काउन्ट कतापट्टि छ हेर्नु त एकचोटि, दुवैतिर छ क्या हो? डिस्काउन्ट दुवैतिर छ भने डेबिटको डिस्काउन्ट सेलिङमा डिस्काउन्ट कति हजार छ पढ्नु त एकचोटि, 12,000। डेबिटको डिस्काउन्ट एक्सपेन्सेस हो, क्रेडिटको डिस्काउन्ट इन्कम हो। डिस्काउन्ट इन्कम, डिस्काउन्ट इन्कम भनेको 7,000। क्रेडिटको जहिले पनि इन्कम हो, डेबिटको एक्सपेन्सेस हो है। नेक्स्ट डिस्काउन्ट गयो, स्यालेरी, स्यालेरी भनेको जेनरल एक्सपेन्सेस, स्यालेरी, स्यालेरीको तल एडजस्टमेन्ट छ, छ। ल हेर्नु, स्यालेरी पनि आयो, गाह्रो आयो। स्यालेरी क्वेसनमा के भनेको छ त्यहाँ पढ्नु है। स्यालेरी 20,000 हो, तर तल एडजस्टमेन्टमा के भनेको छ पढ्नु, outstanding salary for two months, 2 महिनाको तिर्न बाँकी छ। भनेपछि तपाईँले के गर्नु पर्यो हेर्नु है, स्यालेरी क्वेसनमा भएको कति महिनाको भयो? 10 महिनाको भयो, किनभने 2 महिनाको तिर्न बाँकी छ नि त। स्यालेरी क्वेसनमा 20,000 छ, क्वेसनमा भएको भनेको 10 महिना हुन्छ। 3 महिनाको तिर्न बाँकी भने भए 9 महिनाको हुन्थ्यो, 4 महिनाको तिर्न बाँकी भएको भए 8 महिनाको हुन्थ्यो। क्वेसनमा पढ्ने 1 महिनाको मात्रै तिर्न बाँकी छ भन्यो भने 11 महिनाको हुन्छ। स्यालेरी डिभाइड बाई जति महिनाको तिर्यो त्यति, तर त हामीलाई चाहिँ चाहिन्छ 12 महिनाको, यसरी गर्ने। अथवा तपाईँले 1 महिनाको निकाले पनि हुन्छ। 20,000 डिभाइड बाई 10 गरेपछि 2,000 आयो एक महिनाको, एक वर्षको कति हुने भयो? 24,000। यसरी यो बुझ्नु ल। स्यालेरी चाहिँ, स्यालेरी जम्मा एक महिनाको कति हुनु पर्यो? एक महिनाको कति हुनु पर्यो? त्यहाँ क्वेसनमा दिएको चाहिँ 10 महिनाको हो, 2 महिनाको तिर्नै बाँकी छ भन्यो। क्वेसनमा 2 महिनाको तिर्न बाँकी छ है, याद गर्नु।
भनेको छ आउटस्ट्यान्डिङ फर 2 मन्थ्स, 2 महिनाको तिर्न बाँकी छ भनेपछि कति महिनाको त हो त भन्दा 10 महिनाको। तर यदि 2 महिनाको बढी तिर्यो भने भए एडभान्स फर 2 महिनाको भनेपछि 14 महिनाको हुन्थ्यो फेरि। त्यस्तो क्वेसन त प्रायः जस्तो स्यालेरी त कसैले पनि कुनै पनि अफिसले दिँदैन, अझ ताल पऱ्यो भने दिन नपाए हुन्थ्यो गर्छ। हामीले के बुझ्नु पर्यो भन्दा क्वेसनले 2 महिनाको तिर्न बाँकी छ भन्यो भने 10 महिनाले डिभाइड गर्नु पर्यो, 3 महिनाको तिर्न बाँकी छ भने 9 महिनाले डिभाइड गर्ने, तर स्यालेरी 12 महिनाकै हिसाब गर्नु पर्यो, यसमा आउटस्ट्यान्डिङ पनि जोडेर। अथवा यो गर्न मन लागेन नि सर मलाई त यो बुझिनँ भन्यो भने 1 महिनाको कति आयो अरे 20,000 डिभाइड बाई 10, 2,000 आयो। 20,000 क्वेसनमा छ, 2 महिनाको आउटस्ट्यान्डिङ भने 4,000, 24,000। यसरी बुझे पनि हुन्छ, जसरी बुझिन्छ त्यसरी गर्ने। म एउटै टेक्निक सरले भनेकै टेक्निक गर्नुपर्छ भन्ने छैन है। 20,000 क्वेसनमै दिएको छ, 4,000 आउटस्ट्यान्डिङ हो, किनभने 1 महिनाको 2,000 आउँछ। ल जसरी बुझे पनि भयो। नेक्स्ट मैले यसरी बुझाइदिन्छु, अर्कोबाट पनि बुझाइदिएँ। ल क्वेसनमा भएको 10 महिनाको हो, 10ले डिभाइड गरेपछि 1 महिनाको आयो, हामीलाई 1 वर्षको चाहिन्छ 24,000। यसरी भयो। नेक्स्ट यी स्यालेरी गयो, सेल्स गयो, सेयर क्यापिटल जाँदैन अहिले, क्रेडिटर्स जाँदैन, क्यास एन्ड ब्याङ्क जाँदैन। एडजस्टमेन्ट पढ्नुहोस्। क्लोजिङ स्टक यहाँ लेखिसक्यो। डिप्रिसिएसन अन मेसिनरी भनेको जेनरल एक्सपेन्सेस 10%, मेसिनरीको 10%। मेसिनरी छ क्वेसनमा 1 लाख, 1 लाखको 10% 10,000। अर्को आयो क्वेसनमा के भने provision for bad debt. Bad debt भनेको त एक्सपेन्सेस हो, यहाँ सेलिङ। अब झुकेर यहाँ राख्नुभयो भने त्यत्रो ठुलो मिस्टेक हुँदैन, तर सकेसम्म नराख्नुहोस् त्यहाँ। ब्याड डेप्ट 5%, 5% के को निकाल्ने? डेप्टर्सको। डेप्टर्स कति छ त्यहाँ क्वेसनमा? कहाँ छ कोही? मेरो आँखा कमजोर भयो क्या। डेप्टर्स ए रहेछ माथि, 80,000को 5%। ल मेसिनरी त 2 लाख रहेछ नि त है, 2 लाखको 10% 20,000। डेप्टर्स चाहिँ 5%, 80,000को 5% इज 4,000। ल नेक्स्ट अब एडजस्टमेन्ट अर्को पढ्नु, आउटस्ट्यान्डिङ स्यालेरी गइहाल्यो। अब यहाँ हेर्नु है, 24 र 20 44, यो लेस, 10 र 12 22, 22 र 4 26, यो पनि लेस, सेलिङ एक्सपेन्सेस हो नि त। अदर एक्सपेन्सेसमा इन्ट्रेस्ट, इन्ट्रेस्ट पनि लेस 16,000, 10 र 7 17,000, यो एड। भनेपछि 4 33बाट 44 घटाउने, 26 घटाउने, 16 घटाउने, 17 जोड्ने, कति आउँछ एकचोटि निकाल्नु त एकचोटि। मेरो त बिग्रियो नि त एन्सर, के छुट्यो हेर्नु त एकचोटि। 780बाट 15 घट्यो 765, 40, यहाँ नै बिग्रियो क्या। क्यालकुलेसन एकचोटि हेर्नु ल। 4 लाख, 4,20,000।
डिस्काउन्ट एकातिर मात्रै छ।
अँ? कतापट्टि छ?
डिस्काउन्ट सिआर साइडमा मात्रै छ।
सिआरमा?
अँ।
ए त्यही भएर मिस्टेक भयो। डिस्काउन्ट यो होइन रहेछ। डिस्काउन्ट कति छ? 80,000 हो?
80,000 हो।
ल सरी, ल मिस्टेक भयो। ल यहाँ मैले त्यहाँ देखिनँ। 90,000, 10 र 4 14,000 मात्रै भयो उसको। अब गर्नु त मिल्छ कि? 4 33 माइनस 44 माइनस 14 माइनस 16 प्लस 90 भनेपछि 4 33 र यो 16 भनेपछि कति भयो? 30, 30 घट्यो 60, 60मा यहाँ कति भयो? 60मा 44 16, 449 आयो। मिल्यो?
मिल्यो।
ओके, ट्याक्स छैन क्वेसनमा, ट्याक्स छैन, ट्याक्स जिरो हाल्नु है।
मिल्यो सर।
एकचोटि फेरि म भन्दैन ल, सेल्समा रिटर्न घटाएर राख्यो। कस्ट अफ गुड्स सोल्ड भनेको ट्रेडिङमा जाने, ट्रेडिङमा जाने opening stock, purchase, wages, carriage, custom duty, त्यति नै हो, लेस क्लोजिङ स्टक यो राख्यो। अपरेटिङ एक्सपेन्समा general, selling, other expenses, other income. Other एक्सपेन्समा मैले हिजै भनेको थिएँ इन्ट्रेस्ट निकाल्ने, के को निकाल्ने? लोनको। अदर इन्कममा के निकाल्ने? इन्ट्रेस्ट इन्भेस्टमेन्टको। तर डाइरेक्ट त्यहाँको क्वेसनको इन्ट्रेस्ट नराख्ने है, क्वेसनको इन्ट्रेस्ट राख्ने होइन। त्यहाँ जति पर्सेन्ट भनेको छ क्वेसनमा पर्सेन्ट दिएन भने चाहिँ क्वेसनको राख्ने, क्वेसनमा पर्सेन्ट दिएको छ भने चाहिँ पर्सेन्ट निकालेर राख्ने। जस्तो लोनको 2 लाखको 8% 16,000 डाइरेक्ट लेख्ने, क्वेसनमा जतिसुकै दियोस् इन्ट्रेस्ट। अदर इन्कममा इन्कम के इन्ट्रेस्ट के को राख्ने रे? इन्भेस्टमेन्टको। 1 लाखको 10% 10,000 सक्यो।
डिस्काउन्ट डेबिटमा छ भने एक्सपेन्सेस हो, क्रेडिटमा छ भने इन्कम हो। अब तपाईँले क्वेसनमा एक ठाउँमा मात्रै रहेछ, क्रेडिटमा रहेछ, क्रेडिटमा भनेको इन्कम हो। यहाँ सक्यो, नेट प्रफिट आयो। अब बनाउनु पर्यो classified balance sheet. Balance sheet बनाउनु पर्यो। कन्फ्युज भएको छ भने भन्नु है, अहिले बनाइसकेपछि फेरि चाहिँ आउँछ। ल, अब यता assets and liabilities, amount amount. अब तपाईँहरूले बनाउँदा याद गर्नु ल, एसेट्सबाट गर्दै हुनुहुन्छ भने
सर, त्यो दुईटा इन्ट्रेस्टको दुईटा अमाउन्ट देखा नि, के गर्ने?
अहिले आउँछ। मैले के भने, क्वेसनमा भएको इन्ट्रेस्टलाई इग्नोर गरिदिनुहोस् मल्टी स्टेप बनाउँदा। यहाँ ब्यालेन्स सिटमा चाहिँ काम आउँछ। क्वेसनमा भएको इन्ट्रेस्टलाई छोडिदिने, जति पर्सेन्ट छ निकाल्ने राख्ने, यहाँ चाहिँ केही पनि गर्नु पर्दैन, बुझ्नुभयो?
त्यो क्यारेज अन सेलमा पनि दुईटा अमाउन्ट छ नि सर।
क्वेसनमा भएको कहाँ छ क्यारेज अन सेलमा? एउटा क्यारेज अन पर्चेज हो, एउटा क्यारेज अन सेल्स हो। क्यारेज अन पर्चेज यहाँ राखेँ, क्यारेज अन सेल्स यहाँ राखेँ। हेर त मैले।
अनि सेलमा दुईटा अमाउन्ट देखा त सर।
कहाँ छ सेलमा दुईटा? सेलमा 10,000 हो।
छैन, त्यो रिटर्नको।
रिटर्नको पो 15,000 र 28,000 हो त हौ।
ए भएछ, त्यो रिटर्नको चाहिँ के गर्ने हो?
यी रिटर्नको मैले के भनेको थिएँ अघि, डेबिटको रिटर्न सेल्स रिटर्न हो, क्रेडिटको रिटर्न पर्चेजको रिटर्न हो। ल, अब एसेट्स एन्ड लाइबिलिटिजमा सबैभन्दा पहिला fix assets, property plant and equipment लेखे पनि हुन्छ, फिक्स एसेट लेख्दै पनि हुन्छ। फिक्स एसेट्समा के के पर्छ? Land, building, plant, machinery, furniture, vehicle सबै त्यहाँ। गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट भनेर इन्टेन्जिबल लेखे पनि हुन्छ, यहीँ फिक्स एसेट्समा हाले पनि हुन्छ है। जस्तो फिक्स एसेट्समा के के पर्ने भन्यो, ल्यान्ड, बिल्डिङ, प्लान्ट, मेसिनरी के के छ? मसिनरी छ, फर्निचर छ, त्यही दुईटा छ, सक्यो। मेसिनरी छ, फर्निचर छ। मेसिनरी छ क्वेसनमा 2 लाख, 2 लाखमा 20,000 घट्यो, 180। फर्निचरमा क्वेसनमा दिएको छ फर्निचर 1 लाख, 280।
त्यो त प्लान्ट एन्ड इक्विपमेन्टमा गएर गर्ने होइन र सर?
अब
त्यो किन माथि फिक्स एसेटमा गर्नुभएको?
लेख्नु नि त, लेख्नु ल, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट लेख्नु। फिक्स एसेट भने के हो त? के हो फिक्स एसेट भने भन्नु त? के हो फिक्स एसेट भने भन्नु न। भयो? अब भयो? ल, यति लेख्यो भने खुसी हुन्छ भने ल। अब मैले के भनेको थिएँ भने यो मेसिनरी फर्निचर फिक्स एसेट हो, फिक्स एसेट लेख्दा पनि हुन्छ। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट लेख्नुपर्छ भन्ने जरुरत छैन। यहाँ तपाईँले गुडविल, प्याटेन्ट, ट्रेडमार्क पनि फिक्स एसेटमै राख्न पाइन्छ। अब फेरि तपाईँले अर्को हेडिङ लेख्नु पर्यो इन्टेन्जिबल। यसरी लेख्यो भने इन्टेन्जिबल भने गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट छैन। इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टमा क्वेसनमा इन्भेस्टमेन्ट मात्रै पर्छ, अरू केही पनि पर्दैन। 10% इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भनेको क्वेसनमा दिएको छ 1 लाख, 1 लाखै राख्नुहोस्। अब अर्को आयो करेन्ट एसेट्स। करेन्ट एसेट्स भनेको डेबिटमा बाँकी भएको, डेबिटमा बाँकी भएको भनेको के के छ क्वेसनमा हेर्दै जानु।
सर, इन्भेस्टमेन्ट त अनि त्यो आउटस्ट्यान्डिङ इन्भेस्टमेन्ट पनि छ त, इन्ट्रेस्ट अनि इन्भेस्टमेन्ट।
ओपनिङ इन्भेस्टमेन्टमा जोड्न पाइन्छ त इन्ट्रेस्ट, छुट्टै लेख्नु पर्दैन करेन्ट एसेट्समा। इन्भेस्टमेन्ट हो त त्यो, इन्ट्रेस्ट भनेको इन्भेस्टमेन्ट हो त, कहाँ राख्नु पाइन्छ? यहाँ राख्नुपर्छ। बकवास कसले पढायो त्यस्तो? Opening stock, purchase, machinery, furniture गयो, डेप्टर्स। ओके, डेप्टर्स, त्यही भएर मैले जे पढाएको छु त्यो हेर्नु भनेको के। डेप्टर्स 80,000, 80,000मा तल ब्याड डेप्ट पनि छ होला, प्रोभिजन, त्यो घटाउनुहोस्। Provision for bad डेप्ट 80,000को 5% 4,000, 76। नेक्स्ट, अब डेप्टर्स गयो, क्यारेज अन पर्चेज गइसक्यो, सेल्स गयो, रिटर्न्स गयो, 8% ब्याङ्क लोनको अहिले काम एकछिनमा आउँछ। यहाँ हेर्नु, इन्भेस्टमेन्टको इन्ट्रेस्ट, इन्भेस्टमेन्टको इन्ट्रेस्ट भनेको 1 लाखको 10% कति हुनु पर्ने? 10,000। क्वेसनमा क्रेडिटमा इन्ट्रेस्ट खोज्नुहोस्। अब इन्ट्रेस्टको इन्कम हुन्छ, यसको इन्कम इन्ट्रेस्ट चाहिँ क्रेडिटमा हुन्छ है। 1 लाखको 10% 10,000 हुनुपर्ने। क्वेसनमा इन्ट्रेस्ट हेर्नु त, क्रेडिटमा कति छ? 7,000। 3,000 पाउन बाँकी छ, त्यसलाई एक्रुड इन्ट्रेस्ट भन्छ। एक्रुड इन्ट्रेस्ट भनेको 10%, यसको 10% गर्ने 10,000 हुन्छ। क्वेसनमा जति दिएको छ क्रेडिटमा त्यो घटाइदिनुहोस्। क्वेसनमा दिएको छ, क्वेसनमा कति दिएको छ? क्रेडिटमा 7,000 दिएको छ, त्यसलाई एक्रुड इन्ट्रेस्ट भन्छ। पाउन बाँकी भनेको, पाउन बाँकी भनेको यहाँ जोड्न पाइँदैन, त्यो करेन्ट एसेट्स हो। त्यही भएर एक्रुड इन्ट्रेस्ट भनेर छुट्टै लेख्ने। ओके, यहाँ जोड्न पाइँदैन। त्यसपछि अर्को आयो इन्ट्रेस्ट। इन्ट्रेस्ट सेक्सनमा इन्ट्रेस्टको काम भइसक्यो। अब इन्ट्रेस्ट भयो, वेजेस भयो, डिस्काउन्ट पनि भयो, स्यालेरी पनि भयो, सेल्स पनि भयो, सेयर क्यापिटल क्रेडिटमा छ, क्रेडिटर्स पनि क्रेडिटमा छ, cash and bank, cash and
sir, फेरि त्यो इन्ट्रेस्टवाला बुझाइदिनु न।
क्यास एन्ड ब्याङ्क 3,88,000। इन्ट्रेस्ट भनेको एक, यो इन्ट्रेस्ट कहाँबाट आयो? 16,000। तपाईँहरूसँग सोल्युसन बुक र एन्सर के छ, एन्सर कसैले पढाएको छ भने त्यो फालिदिनुहोस्, काम छैन त्यो। यहाँ हेर्नुहोस्, 16,000 के को इन्ट्रेस्ट हो? यो लोनको इन्ट्रेस्ट हो, एक्सपेन्सेस। त्यहाँ क्वेसनमा दिएको हुन्छ लोन, लोन त्यहाँ 2 लाख छ, 2 लाखको 8% 16,000 हो। यो इन्ट्रेस्ट इन्कम यो 10,000 के को हो भन्दा इन्भेस्टमेन्टको, इन्भेस्टमेन्टको 1 लाखको 10% 10,000 हो। यो टक्क राख्ने, केही पनि खोज्नु पर्दैन। क्वेसनमा इन्ट्रेस्ट नखोज्ने, क्वेसनमा इन्ट्रेस्ट नखोज्ने, डाइरेक्ट पर्सेन्ट निकाल्ने। 2 लाखको 8% 16,000, 1 लाखको 10% 10,000, सक्यो। क्वेसनको इन्ट्रेस्ट नहेर्ने। अब यहाँ गर्ने बेलामा चाहिँ 1 लाखको 10% 10,000 हुन्छ। यो क्रेडिटको इन्ट्रेस्ट राख्ने। क्रेडिटको इन्ट्रेस्ट भनेको सपोज इन्भेस्टमेन्टको इन्ट्रेस्ट भनेको 1 लाखको 10% पाउनु पर्थ्यो। 1 लाखको 10% भनेको यहाँ मैले लेख्थेँ, 1 लाखको 10% भनेको 10,000 पाउनु पर्थ्यो। 10,000 पाउनु पर्नेमा अलरेडी हामीले पाइसकेको छ 7,000, क्वेसनमा दिएको छ क्रेडिटमा। 10,000 पाउनु पर्नेमा 7,000 पाएपछि कति पाउनु बाँकी त भन्दा 3,000 पाउन बाँकी। त्यही भएर एक्रुड इन्ट्रेस्ट भनेर लेख्ने। अब कसरी निकाल्ने रहेछ भन्दा तपाईँले के गर्नु पर्यो, यो इन्कम हो, एसेट्स भनेको जहिले पनि इन्कम हुन्छ। 10,000बाट क्वेसनमा क्रेडिटमा दिएको घटाइदिनुहोस्। 10,000बाट यो 10,000 कहाँबाट आयो? 1 लाखको 10% 10,000, 10,000मा क्रेडिटमा भएको इन्ट्रेस्ट घटाइदिनुहोस्। 10,000बाट 7,000 घटाएर 3,000 आउँछ। अब क्यास एन्ड ब्याङ्क पनि भयो। अब तल पढ्नुहोस्, क्लोजिङ स्टक। स्टक भनेको जहिले पनि एसेट्स हो। Closing stock 90,000, closing stock भनेको 90,000। त्यसपछि डिप्रिसिएसन अन मेसिनरी घटाइसक्यो, प्रोभिजन फर ब्याड डेट घटाइसक्यो, आउटस्ट्यान्डिङ स्यालेरी भनेर लाइबिलिटिज हो अहिले। अब कति भयो? 76,000, 76 र 3ले 79। यो कति आउने भयो? क्यालकुलेट गर्नु त एकचोटि कति आउँछ? 79 र 90ले कति कति आउँछ हेर्नु न। यो कति आउँछ यो त्यो जोड्नु त? 76 र 3ले 79, 79 र 90ले
5,57,000।
कति रे? 5 लाख
57,000।
5,57,000 आयो। यो सबै जोड्नु त अब 5 2 7 1 8 9 37 हो कि क्या? 9 37, 937 आयो। एसेट साइडको मिल्यो। अब लाइबिलिटी साइडमा, लाइबिलिटी साइडको बनाउँदा मैले यो स्क्रिनसट, तपाईँहरू स्क्रिनसट चाहिन्छ भने लिइराख्नु है। मैले यहाँ लाइबिलिटिज पनि अब अट्दैन त्यहाँ तल, मैले यता गरिदिन्छु।
सर, एकछिन नमेट्नु न।
ल, अब भिडियोमा माग्नु हो। ल एकछिन। अब लाइबिलिटिजमा हेर्नु है, लाइबिलिटिजमा के गर्नु पर्यो भन्दा लाइबिलिटिजमा चाहिँ पहिला यहाँ हेर्नु है, यहाँ जहाँबाट राखेको छ त्यतैबाट राख्नुपर्छ। जस्तो मैले करेन्ट लाइबिलिटिज लास्टमा राखेको छु नि, यहाँ करेन्ट लाइबिलिटिज लास्टमै राख्ने। फेरि करेन्ट एसेट्स यहाँ लास्टमा छ, करेन्ट लाइबिलिटिज पनि लास्टमै हुनुपर्छ। यहाँ माथिबाट करेन्ट एसेट्स राख्दै गएको छ भने करेन्ट लाइबिलिटिज माथि हुनुपर्छ। यसकै कन्टिन्यू हो है, हटेन। मैले यता लेखेँ लाइबिलिटिजको पार्ट है। सबैभन्दा पहिला के लेख्नु पर्यो? Share holder equity. Share holder equity बनाउँदा पहिला के लेख्ने भन्दा सेयर क्यापिटल।
सेयर क्यापिटल क्वेसनमा दिएको हुन्छ, कति दिएको छ? 2 लाख। त्यसपछि नेट प्रफिट, नेट प्रफिटमा डिभिडेन्ड छ भने घटाउने, नभए पर्दैन, डाइरेक्ट नेट प्रफिट राख्ने। अहिले नेट प्रफिट कति आयो हाम्रो? 4,49,000। अब रिजर्भ एन्ड सरप्लसहरू, ओनर्स इक्विटी केही छ भने राख्ने, नभए पर्दैन। 649। नेक्स्ट सेयर होल्डर्स इक्विटी पछि long term liabilities. Long term liabilities भनेको लोन। लङ टर्म लायबिलिटिजमा लोन, क्वेसनमा छ लोन। एकछिन हल्ला नगर्नु, त्यो बन्द गरौँ। लोन दिएको छ, त्यो बन्द गरौँ न। 8% लोन, लोन दिएको छ 2 लाख, यही मात्रै पर्छ। अब करेन्ट लायबिलिटिज, करेन्ट लायबिलिटिज भनेको चाहिँ क्रेडिटमा बाँकी भएको, क्रेडिटमा बाँकी भएको माथिदेखि हेर्दै आउनु। ल इन्ट्रेस्ट हो, अब इन्ट्रेस्ट आयो। हेर्नु, अघि मैले जेको इन्ट्रेस्ट गराएको थिएँ त्यही लेख्नु पर्यो। यहाँ हेर्नु, यसमा एक्रुड पाउन बाँकी, यसमा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट कसरी निकाल्ने भनेको थिएँ, ल भन्नु त मलाई। पहिला 2 लाखको 8% 16,000 यसरी लेख्ने। अघि पनि के गरेको थियो, 1 लाखको 10% 10,000 लेखाएको थियो, माइनस यहाँ के घटाएको थिएँ मैले, यता कताको घटाएको थिएँ मैले 7,000 क्रेडिटको इन्ट्रेस्ट, यसमा डेबिटको इन्ट्रेस्ट घटाउनु। डेबिटको इन्ट्रेस्ट कति हजार छ त्यहाँ? 12,000, 4,000 आयो। यसरी लेख्ने, जस्तो करेन्ट एसेटमा राखेको छ त्यस्तै करेन्ट लायबिलिटिजमा गर्ने। करेन्ट एसेटमा मैले एक्रुड इन्ट्रेस्ट 10,000 कहाँबाट आयो? 1 लाखको 10% 10,000 माइनस क्रेडिटको इन्ट्रेस्ट। यता के गर्नु पर्यो? 2 लाखको 8% 16,000 माइनस डेबिटको इन्ट्रेस्ट, किनभने जस्तो 2 लाखको 8% 16,000 तिर्नु पर्नेमा क्वेसनमा दिएको छ 12,000, 12,000 तिरिसक्यो, 4,000 आउटस्ट्यान्डिङ। यसरी बुझ्नु पर्यो। अर्को के भन्छ भने फेरि त्यहाँ क्वेसनमा इन्ट्रेस्ट पछि अर्को तल इन्ट्रेस्ट पछि क्रेडिटमा हेर्दै जानु है के के छ। इन्ट्रेस्ट गइसक्यो, डिस्काउन्ट गइसक्यो, सेयर क्यापिटल गइसक्यो, क्रेडिटर्स, क्रेडिटर्स 80,000 माथि भएको क्रेडिटर्स, तल भएको क्रेडिटर्स पनि गयो। अब क्लोजिङ स्टक गइसक्यो एडजस्टमेन्टको, डिप्रिसिएसन अन मेसिनरी गइसक्यो,
आउटस्ट्यान्डिङ स्यालेरी छ सर।
पढ्नु पढ्दैछु म। प्रोभिजन फर ब्याड डेट राखिसक्यो, outstanding salary for 2 months, 2 महिनाको आउटस्ट्यान्डिङ भनेको एक महिनाको कति हो त भन्दा अघि नै आइसकेको छ। एक महिनाको 2,000 भनेको थिएँ मैले, 20,000लाई डिभाइड बाई 10 गरेर 2,000 आएको थियो, हामीलाई 2 महिनाको चाहियो 4,000। अब कुनै पनि बाँकी छैन, सबै राख्यो। 80 4 84 4 88। अब जोड्दाखेरि टोटल लायबिलिटी एन्ड इक्विटी पनि यति नै आउनु पर्यो। टोटल लायबिलिटिज एन्ड इक्विटी 9 र 8 17, 4 8 12, 12 1 13, 6 2 8 1 9, 9,37,000 आयो। ए ठ्याक्कै मिल्यो। त्यो कहिले पनि यहाँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट जोड्ने होइन, यहाँ इन्भेस्टमेन्टमा इन्ट्रेस्ट जोड्ने होइन, त्यो बिग्रियो, किनभने त्यो करेन्ट लायबिलिटिज हो। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको यसको चाहिँ करेन्ट एसेट्स हो। ल यो तपाईँहरूले फेरि एकचोटि हेर्नु होला है। म अर्को एउटा क्वेसन नै गरिदिन्छु, त्योभन्दा पछाडिको, जस्ट पछाडिको यो ठ्याक्कै त्यही क्वेसन आएको
सर, यो भिडियो राख्न लाउनु न आज।
राखिदिनुहुन्छ उहाँले, भाइ राखिदियो ल।
हुन्छ, युट्युबमा राखेर म लिङ्क सेयर गरिदिन्छु। लिङ्क अस्तिकै हो, नयाँ जोइन भएकोलाई फेरि पठाइदिन्छु।
ल ल ओके। अब अर्को हेर्नुहोस्, त्योभन्दा तल 2081 जस्ट तलको है, grade improvement set exam set A हेर्नु, त्यो पनि म गरिदिन्छु। पहिला तपाईँहरूले फर्मेटमा राख्नु पर्यो, फर्मेट चाहिँ जान्नु पर्यो है पहिला। यसरी multi step income statement, multi step income statement, particulars, amount, amount, page number त्यही हो 179। ल पेज 179 क्वेसन नम्बर 3 मा छ 2081 grade improvement exam set A भन्ने। ल तपाईँहरूसँग सबैसँग हुन्छ क्वेसन ब्याङ्क अथवा जुनमा पनि छ, एडभान्समा पनि छ है, त्यहाँ हेर्नु। ल अब सबैभन्दा पहिला मैले फर्मेट भनेको थिएँ, याद गर्नु त फर्मेट। सबैभन्दा पहिला सेल्स रेभेन्यू, सेल्स रेभेन्यूमा के घटाउँछ अरे? Cost of goods sold. Cost of goods sold अलि धेरै हुन्छ, यसलाई यहाँनिर तलबाट ग्रस प्रफिट लेख्नुहोस्। अलिक सानो अक्षरमा लेख्नु भने मेरो अलिक बोर्ड सानो भएर अप्ठ्यारो। Less operating expenses. Operating एक्सपेन्सेसमा सबैभन्दा पहिला के हुन्छ? General and administrative. यसरी चाहिँ पहिल्यै सुरुमै लेख्नु भयो भने हुन्छ, क्वेसन पछि पढ्नु। Selling and distribution. Selling and distribution खासै हुँदैन, दुईटा लाइन तिनवटा लाइन हुन्छ। त्यसपछि लेस अदर एक्सपेन्सेस। अदर एक्सपेन्सेसमा एउटा इन्ट्रेस्ट मात्रै राख्ने, अरू केही राख्नु पर्दैन भनेको थिएँ। Add other income. Other income अलिकति हुन्छ। त्यसको तल net profit before tax, profit before tax हो है। त्यसपछि ट्याक्स घटाउने अनि after tax, net profit after tax. मेरो त नअट्ला जस्तो, नेट प्रफिट आफ्टर ट्याक्स है। ल ल अब हेरौँ क्वेसनमा हेर्नु ल। सेल्स यो गरिरहेको छु है। सेल्स रेभेन्यू भनेको सेल्स खोज्नु त क्वेसनमा जहिले पनि क्रेडिटमा हुन्छ। सेल्स दिएको छ 12,30,000, त्यसको रिटर्न डेबिटमा दिएको छ कि छैन पढ्नु पुरै छैन, रिटर्न छैन है, सेल्सको रिटर्न छैन। 12,30,000 यहाँ आयो। कस्ट अफ गुड्स सोल्डमा मैले के के जान्छ भनेको थिएँ? Opening stock, purchase, wages, carriage, custom duty, यति जान्ने, लेस क्लोजिङ स्टक है। ओपनिङ स्टक जहिले पनि हुन्छ प्रायः जस्तो। ओपनिङ स्टक कति दिएको छ? ओपनिङ स्टक 3 लाख। पर्चेज दिएको हुन्छ, पर्चेज कति दिएको छ भन्दा त्यहाँ क्वेसनमा 9 लाख, त्यसको रिटर्न छैन। अर्कोपट्टि carriage, wages, custom duty, carriage पनि छैन, वेजेस पनि छैन, कस्टम ड्युटी पनि छैन। Less closing stock. Closing stock जहिले पनि एडजस्टमेन्टमा। क्लोजिङ स्टक is 4,20,000। कति भयो? 9 र 3 12, 12मा 4 घटेपछि 8, 8 भने 7 80, 7,80,000 आयो। यो घटाउने, यहाँ लेस ल्याएको चाहिँ ल 12,30बाट 7,80 घटेपछि यहाँ 50, यहाँ 11 भनेपछि 7, 4,50,000 आयो ग्रस प्रफिट। अब एक्सपेन्सेसहरू हेर्दै जानुहोस् के के छ डेबिटमा। सबैभन्दा पहिला ओपनिङ स्टक, सेल्स कमिसन, सेल्ससँग रिलेटेड छ त्यही भएर सेलिङमा सेल्स कमिसन, डेबिटको मात्रै हेर्नु है पहिला। सेल्स कमिसन is 80,000। Purchase गयो, रेन्ट, रेन्टको बारेमा तल दिएको छ पढ्नु त। Rent 2 months to be paid, 2 महिनाको तिर्न बाँकी छ भन्यो। अहिलेको जस्तै मैले के भनेको थिएँ, 2 महिनाको तिर्न बाँकी छ भनेपछि माथि कति महिनाको हो? 10 महिनाको। 60,000 डिभाइड बाई 10 गऱ्यो भने एक महिनाको आयो 6,000 आयो। हामीलाई एक वर्षको चाहिन्छ 12, 72,000। बुझ्यो? अहिले नैको सेम हो, अहिलेकै क्वेसन हो। स्यालेरिज, स्यालेरिज भनेको जेनरल एक्सपेन्सेस, त्यसको बारेमा केही पनि छैन। स्यालेरिज लेख्नुहोस्, स्यालेरी छ 1,20,000। नेक्स्ट इन्ट्रेस्ट, इन्ट्रेस्ट त्यहाँबाट होइन, मैले इन्ट्रेस्ट भनेको जहिले पर्सेन्टेजबाट निकाल्नुपर्छ भनेको थिएँ, क्वेसनको छोडिदिनुहोस्। अब इक्विपमेन्ट एसेट्स हो, डेप्टर्स एसेट हो, ब्याड डेप्ट भने सेलिङ एक्सपेन्सेस। ब्याड डेप्ट भइरहन्छ खर्च, जुन खर्च भइरहन्छ त्यो मात्रै राख्ने हो इन्कम स्टेटमेन्टमा। ब्याड डेप्ट 20,000। नेक्स्ट स्टेसनरी खर्च हो, स्टेसनरी कति छ भन्दा 10,000। नेक्स्ट प्रिपेड इन्सुरेन्स, प्रिपेड भनेको एडभान्स हो, त्यो भनेको एसेट्स हो, सधैँ दिँदैन। एडभान्स भनेको कहिलेकाहीँ मात्रै दिने हो, एकचोटि दिने हो, त्यही भएर ब्यालेन्स सिटमा जान्छ। जुन खर्च रेगुलर हुन्छ, जस्तो स्टेसनरीको किनिरहनु पर्छ राख्ने, स्यालेरिज तलब तिरिरहनु पर्छ राख्ने, रेन्ट भाडा तिरिरहनु पर्छ राख्ने, त्यस्तो। जस्तो सेल्स कमिसन, कमिसन तिरिरहनु पर्छ लेख्ने, ब्याड डेट भने उधारो खाने भाग्ने भइरहन्छ राख्ने। तर प्रिपेड भनेको एडभान्स हो, एडभान्स सधैँ दिँदैन, एकचोटि मात्रै दिन्छ, त्यही भएर नराख्ने। ओके, अर्को पढ, क्यास एसेट्स हो, इन्भेस्टमेन्टको पर्सेन्ट दिएको छ। इन्भेस्टमेन्टको पर्सेन्ट भनेको इन्कम हो, लोनको पर्सेन्ट भनेको एक्सपेन्स हो। इन्भेस्टमेन्टको पर्सेन्ट भनेको इन्ट्रेस्ट इन्कम कति छ भन्दा 80,000को 10% 8,000। अब क्रेडिटमा हेर्नु, सेयर क्यापिटल अहिले जाँदैन, क्रेडिटर्स जाँदैन, लोनको इन्ट्रेस्ट 3 लाखको 10%, लोनको इन्ट्रेस्ट भनेको एक्सपेन्सेस, इन्ट्रेस्ट एक्सपेन्सेस। क्वेसनमा भएको इन्ट्रेस्ट चाहिँ नराख्ने है, पर्सेन्ट भयो भने पर्सेन्टको राख्ने, पर्सेन्ट दिएको छैन भने चाहिँ क्वेसनमा भएको इन्ट्रेस्ट राख्ने।
पर्सेन्ट दिएको छैन भने चाहिँ, जस्तो पर्सेन्ट दिएको छैन भने चाहिँ क्वेसनमा भएको इन्ट्रेस्ट राख्ने, पर्सेन्ट दिएको छ भने पर्सेन्ट निकालेर राख्ने। याद गर्नुपर्छ ल। पर्सेन्ट दिएको छैन भने चाहिँ क्वेसनमा जति इन्ट्रेस्ट भन्यो त्यति राख्ने, पर्सेन्ट दिएको छ भने चाहिँ पर्सेन्टबाटै निकाल्नुपर्छ, क्वेसनमा दिएको नराख्ने। भनेपछि यो अदर एक्सपेन्स भनेको इन्ट्रेस्ट एक्सपेन्स केबाट निकाल्ने? लोनबाट निकाल्ने। अदर इन्कम भनेको केबाट निकाल्ने? इन्भेस्टमेन्टबाट निकाल्ने। जस्तो इन्ट्रेस्ट एक्सपेन्स भनेको लोनबाट निकाल्नु पर्यो, 3 लाखको 10%, 3 लाखको कति पर्सेन्ट छ? 10%, 30,000। ल
सर, पर्सेन्ट दिएको के भन्नुभयो नि, भन्नु न फेरि।
नेपालीमा लेख्नु, नेपालीमा लेख्नु त कपमा। यदि पर्सेन्टेज दिएको छ भने पर्सेन्टेजबाट निकालेर राख्ने, यहाँ क्वेसनको इन्ट्रेस्ट छोडिदिने। लेख्नुहोस् नेपालीमा। यदि क्वेसनमा इन्ट्रेस्टको, सरी, लोनमा पर्सेन्टेज दिएको छैन भने, क्वेसनमा पर्सेन्टेज दिएको छैन भने, अघि चाहिँ पर्सेन्टेज छ भने क्वेसनमा पर्सेन्टेज छ भने पर्सेन्टेजको निकालेर यहाँ राख्ने। यो एक्सपेन्सेसमा लोनको राख्ने, यहाँ इन्भेस्टमेन्टको राख्ने। तर यदि क्वेसनमा पर्सेन्टेज दिएको छैन भने क्वेसनमा जे इन्ट्रेस्ट दिएको छ त्यही राख्ने, दायाँ बायाँ नसोच्ने। सक्यो। क्वेसनमा पर्सेन्टेज दिएको छैन भने क्वेसनमा जे इन्ट्रेस्ट छ त्यही राख्ने, क्वेसनमा पर्सेन्टेज छैन भने आफै निकालेर राख्ने। ल अब अर्को एउटा छ, ब्याङ्क लोन भयो, अदर सर्भिस रेभेन्यू। रेभेन्यू भनेको इन्कम हो, अदर सर्भिस रेभेन्यू।
डाइरेक्ट त्यो आउटस्ट्यान्डिङ नगरेर डाइरेक्ट इन्ट्रेस्ट एक्सपेन्सेस गर्दा हुन्छ?
हजुर हुन्छ, भइरहेछ।
ए ओके।
ल अदर सर्भिस रेभेन्यू 40,000, 40 र 8, अब यहाँ हेर्नु है। ल अब यो 1 20 र 30 10 31 2,02,000, 80 र 20 1 लाख। यो एक्सपेन्सेस हो, यो पनि एक्सपेन्सेस हो, यो पनि एक्सपेन्सेस हो। 80 र 40 48, ए सरी 40 र 8 48, यो इन्कम हो। यो गर्नु त एकचोटि 450 माइनस 2,02,000 प्लस 1 माइनस 1 लाख माइनस 30,000 प्लस 48,000 गर्नु त कति आउँछ? गर्नु त 450 माइनस 2,02,000 माइनस 1 लाख माइनस 30,000 प्लस 48,000,
166000।
1 डबल
166000 0।
तिनवटा
हजुर।
के बिग्रियो त यहाँ?
हजुर हो।
एकैछिन है, यहाँ मिस्टेक भयो क्या कहीँ, पख्नु पख्नु है। यहाँ अमाउन्ट हेर्नु त एकचोटि चेक गर्नु त कहीँ बिग्रियो क्या। 60,000 बाई 10 गरे 6,000, 6,000 इन्टु 12 72,000, 1 20 1 90 2 2 80 र 20, सेल्स कमिसन 80,000 हो, हो। Sales revenue 1230, opening stock 3 lakh, purchase 9 lakh, closing stock 420, 3 9 12, 12मा 4 घटेपछि 8 7 7 80, 450, रेन्ट 72,000, 166 रे। के बिग्रियो त?
त्यही आउँछ सर।
एकैछिन पाउनु ल। Salaries 120, interest on bank loan यहाँबाट परेन, 3 लाख, ओहो इन्ट्रेस्ट भइरहेछ भइरहेछ, इन्ट्रेस्ट 3 लाखको 10% 30,000, यतापट्टि 10% अफ 80,000 8,000। अझै छ त्यहाँ एउटा एडजस्टमेन्ट हेर्नु त, क्लोजिङ स्टक गयो, 2 months rent to be paid पनि गयो, त्यहाँ अझै एउटा छ प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भन्ने, हेर्नु त छ होइन? प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको यहाँ राख्ने, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड is 20,000, expenses हो नि त, खर्च हो नि त। अब कति भयो? 2,22,000, त्यही पनि मिलेन क्या, भयो भयो, 222 हो होइन, 1 20 31 2,20,000 कति भयो? 70 80 2 लाख 2 लाख 2 2,22,000। अझै कहीँ छुट्यो जस्तो लाग्यो। ब्याड डेप्ट हेर्नु त कति हो? 20,000, ब्याड डेप्ट 20,000 हो। 2 मन्थ्स 72,000, प्रिपेड इन्सुरेन्स पनि भयो, अदर सर्भिस रेभेन्यू पनि भयो। अब।
166बाट फेरि 20 घटेको कति भयो? 14, यहाँ त 135 छ त, 135 त ट्याक्स घटाएपछि त्यति नआउनु पर्ने। कति आउँछ एकचोटि हेर्नु त, म अहिले फेरि निकालेर हेरौँ न। यो
प्रोभिजन फर ट्याक्स घटाउने होइन र?
घटाउनु पर्छ, अहिले म घटाउँदैछु। यो कति आउँछ पहिला हेर्नु। ट्याक्स 3000 घटाउनु पर्छ, ट्याक्स दिएको छ।
146000।
146000, 146बाट 3000 घटेपछि 143,000 भनेपछि ओहो, इन्ट्रेस्ट राख्नु, उनीहरूले इन्ट्रेस्ट नराखे पनि गरेपछि बिग्रियो उनीहरूको। ल हेर्नु, अब मल्टी स्टेप इन्कम स्टेटमेन्ट भयो। अब क्लासिफाइड ब्यालेन्स सिट, यो उनीहरूको बिग्रिएको छ ल, यही एन्सर आउँछ। क्लासिफाइड ब्यालेन्स सिट, अब ब्यालेन्स सिटमा के गर्नु पर्यो? उसको एन्सर बिग्रिएको छ, उनीहरूले इन्ट्रेस्ट राखेन। यहाँ हेर्नु, अब त्यसपछि assets and liabilities, amount, amount. सबैभन्दा पहिला प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट लेख्नुहोस् रे। ल, फिक्स एसेट लेखिदियो भने झन् सजिलो हुन्थ्यो है। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा के के पर्छ? Land, building, plant, machinery, furniture, vehicle के के छ त्यहाँ लेख्नुहोस्। जस्तो इक्विपमेन्टै दिएको छ, इक्विपमेन्ट दिएको छ, त्यसको डिप्रिसिएसन छैन, इक्विपमेन्ट दिएको छ 6 lakh. Plant, machinery, furniture, vehicle अरू केही पनि छैन, सक्यो 6 लाख। गुडविल, प्याटेन्ट, ट्रेडमार्क केही पनि छैन। अर्को इन्टेन्जिबल पनि छैन है, इन्टेन्जिबल खाली। त्यसपछि इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टमा इन्भेस्टमेन्ट मात्रै जान्छ, अरू केही पनि जाँदैन भनेको छु मैले। 10% इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टको 10%।
सर, आउटस्ट्यान्डिङ दियो भने त जान्छ कि जाँदैन?
केमा?
इन्ट्रेस्ट अन इन्भेस्टमेन्टमा।
केमा? कहाँ दिन्छ? कहाँ दियो भने, कहाँ दियो भने भन न।
इन्ट्रेस्ट अन इन्भेस्टमेन्टमा आउटस्ट्यान्डिङ दियो भने जान्छ होइन?
कहाँ जान्छ? जान चाहिँ कुनमा? मैले के सिकाएको?
इन्भेस्टमेन्टमा के सर?
जाँदैन, कसले भने त्यसो जान्छ?
हामीले त्यही लेखेका छौँ कि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट आउटस्ट्यान्डिङवाला।
त्यो सरलाई राम्रो नआएको हो, सरलाई एकचोटि राम्ररी पढ्नु। सर करेन्ट एसेटमा जान्छ भन्नुभएको छ हामीलाई सरले भन्नुभयो है। ल ओके, अब हेर्नु करेन्ट एसेट्समा हेर्नु है, बाँकी डेबिटमा भएको ओपनिङ स्टक गइसक्यो, सेल्स कमिसन गइसक्यो, पर्चेज गइसक्यो, रेन्ट गइसक्यो, स्यालेरिज गइसक्यो, इन्ट्रेस्ट अन ब्याङ्क लोनको काम अहिले एकछिनमा आउँछ, इक्विपमेन्ट गइसक्यो, डेप्टर्स, डेप्टर्स कति छ भन्दा क्वेसनमा 1,60,000 छ, त्यसको एडजस्टमेन्ट छैन, छ भने राख्नुपर्छ है। ब्याड डेट गइसक्यो, स्टेसनरी गइसक्यो, अर्को आयो prepaid insurance. Prepaid insurance, prepaid insurance क्वेसनमा दिएको छ, कति दिएको छ क्वेसनमा भन्दा 30,000 दिएको छ। 30,000मा एक्सपायर भएको छ, कति हजार एक्सपायर भएको छ भन्दा 20,000। 30,000मा 20,000 एक्सपायर भएपछि 10,000 बाँकी छ, 10,000 लेख्नुहोस्। नेक्स्ट अब क्यास, क्यास लेख्नुहोस्। क्यास कति हजार छ? 50,000। अब मैले अघि भनेको थिएँ यो इन्ट्रेस्टको काम यहाँ आउँछ, एक्रुड इन्ट्रेस्ट भनेर लेख्नुपर्छ भनेको थिएँ मैले अघि। मैले के गर्नु भनेको थिएँ, एक्रुड इन्ट्रेस्ट कसरी निकाल्ने भनेको थिएँ, 80,000को 10% 8,000 हो, माइनस यो एक्रुड इन्ट्रेस्टमा क्रेडिटको इन्ट्रेस्ट घटाउनुपर्छ। क्वेसनमा क्रेडिटमा इन्ट्रेस्ट छ कि छैन हेर्नु त, क्वेसनमा क्रेडिटमा इन्ट्रेस्ट छैन, त्यही भएर सबै आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हो, जिरो। मैले के भनेको थिएँ, 10% अफ 80,000 गरेर यहाँ लेख्ने, माइनस क्रेडिटको इन्ट्रेस्ट गर्ने भनेको थिएँ, किनभने 80,000को 10% 8,000 पाउन बाँकी थियो, सबै एसेट्स भयो, करेन्ट एसेट्स, त्यसलाई 8,000 राख्नुहोस्। अब तल भएको हेर्नु, क्लोजिङ स्टक, क्लोजिङ स्टक 4,20,000, 2 month rent to be, 2 months rent to be paid तिर्न बाँकी भनेको लाइबिलिटिज, प्रिपेड इन्सुरेन्स एक्सपायर राखिहाल्यो, प्रोभिजन फर ट्याक्स तिर्न बाँकी, ट्याक्सको लागि लाइबिलिटिज हो त्यो, प्रोभिजन भनेको जहिले पनि लाइबिलिटिज। अब एक साठी दस सत्तरी, सत्तरी र पचास दुई बिस, दुई बिस र चार बिसले छ बिस, छ बिस छ अट्ठाइस, 6,28,000 भयो। अब जोड्नुहोस् टोटल एसेट्स उनीहरूको भन्दा 8,000 बढी आउँछ। अब छ छ बाह्र, 12,88,000 उनीहरूको कति भयो? छ छ बाह्र, आठ दुई दस, के मिस्टेक भयो एकछिन पाउनु ल, यो जोड्नु त सो एक सय साठी दस सत्तरी दुई बिस छ बिस छ आठ होइन छ अठचालिस, 6 48 भएपछि कति भयो? 6 80 12 13 28 यति आयो। उनीहरूको भन्दा 8,000 बढी आउँछ। उनीहरूले यो इन्ट्रेस्ट इन्कम राखेको छैन, त्यो बिग्रियो है, राख्नुपर्छ।
सर, एकछिन नमेट्नु है।
ल ल ल ल, यो इन्ट्रेस्ट इन्कम उनीहरूले नराखिकन गरेको छ, हामीले राख्नुपर्छ है। यो इन्ट्रेस्ट इन्कम कहाँबाट आयो? इन्भेस्टमेन्टबाट आयो। ल, अब यसको एसेट्समा भयो। अब लाइबिलिटिजमा गर्दा मैले के भनेको थिएँ, जस्तो फर्मेटमा छ त्यस्तै फर्मेटमा मैले तपाईँहरूले करेन्ट एसेट्सबाट गर्नु भएको छ भने करेन्ट एसेट्स राखेर इन्भेस्टमेन्ट राखेर प्रोपर्टीहरू तल राखेको छ भने हामीले पनि यहाँ करेन्ट लाइबिलिटिजबाट राख्नुपर्छ है। अब यसकै कन्टिन्यू है, नअटेर अर्को फर्मेट हो, यहाँ नअटेर मैले नअटेर यहाँ लेखा। अब यतापट्टि के राख्नु पर्यो? प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको तल share holders equity. Share holders इक्विटीमा के पर्छ? Share capital. Share capital कति छ भन्दा क्रेडिटमा हेर्नु है 7 लाख, त्यसमा नेट प्रफिट जोड्नुहोस्। नेट प्रफिट अघि कति आएको थियो भन्दा 1,43,000, 8,43,000 आयो। ओके, त्यसपछि long term liabilities. Long term liabilities भने लोन, लोन कति छ? 10% ब्याङ्क लोन 3 लाख, यो मात्रै पर्छ। त्यसपछि करेन्ट लाइबिलिटिज, करेन्ट लाइबिलिटिज भनेको क्रेडिटमा बाँकी भएको, क्रेडिटमा बाँकी भएको भनेको क्रेडिटर्स 1,60,000। नेक्स्ट ब्याङ्क लोन गयो, अदर सर्भिस रेभेन्यू पनि गयो, सेल्स पनि गयो, तलको क्लोजिङ स्टक गयो, 2 months rent to be paid, rent तिर्न बाँकी छ, रेन्ट आउटस्ट्यान्डिङ मैले अघि नै भनेको थिएँ एक महिनाको कति हुन्छ अरे, अघि निकालेको थिएँ डिभाइड गरेर 60,000 डिभाइड बाई 10 गरेर एक महिनाको आएको थियो 6,000 आएको थियो। हामीलाई कति महिनाको आउटस्ट्यान्डिङ हो? 2 महिनाको, 6,000 इन्टु 2 12,000। त्यसपछि प्रिपेड इन्सुरेन्स गइसक्यो, expired, provision for tax, tax छ 3,000। अब मैले यहाँ भनेको थिएँ यसको इन्ट्रेस्टको काम आयो फेरि, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट यहाँ लेख्ने होइन, यहाँ लेख्ने इन्ट्रेस्ट, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 3 लाखको 10% 30,000 हुन्छ। 30,000 माइनस अघि मैले क्रेडिटको घटाएको थिएँ, अब डेबिटको घटाउनुहोस्। डेबिटको इन्ट्रेस्ट कति छ पढ्नु त? 20,000। 30,000 माइनस 20,000 भनेको 10।
सर, यहाँ सर आउटस्ट्यान्डिङ इन्ट्रेस्ट यहाँ कसरी गयो भनिदिनु न।
यहाँ राख्नुपर्ने हो।
होइन, त्यो तलको बुझाइदिनु न भनेको।
ए ल, मैले के भनेको थिएँ तपाईँलाई अघि, यो एक्रुड इन्ट्रेस्ट कहाँबाट आयो भन्नु त, यो कहाँबाट आयो? यसको निकाल्ने, इन्भेस्टमेन्टको इन्ट्रेस्ट यहाँ आउँछ, लोनको इन्ट्रेस्ट यहाँ आउँछ कि यसरी लोनको इन्ट्रेस्ट 3 लाखको 10% 30,000 आयो, माइनस कुन गर्ने? डेबिटमा भएको इन्ट्रेस्ट। यहाँ के गर्नु? किनभने यो डेबिटको क्रेडिटको इन्ट्रेस्ट डेबिटमा हुन्छ, डेबिटको इन्ट्रेस्ट क्रेडिटमा हुन्छ, जहिले पनि लोनको इन्ट्रेस्ट डेबिटमा हुन्छ अनि इन्भेस्टमेन्टको इन्ट्रेस्ट क्रेडिटमा हुन्छ। त्यही भएर यो गर्दाखेरि ध्यान दिएर सुन्नु पर्यो। एक्रुड इन्ट्रेस्ट गर्दा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट लेखे पनि हुन्छ, यो आउटस्ट्यान्डिङै हो। यी के गर्नु पर्यो भन्दा 80,000को 10% 8,000 माइनस क्रेडिटमा हुन्छ त्यसको इन्ट्रेस्ट, इन्कम हो, त्यही भएर क्रेडिटमा घटाउने। यसको इन्ट्रेस्ट के गर्नु पर्यो? 3 लाखको 10% 30,000 माइनस डेबिटमा घटाउने। त्यहाँ क्वेसनमा दिएको छ इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेर, किनभने 3 लाखको 10% कति हुन्छ? 3 लाखको 10% इज 30,000। 30,000 तिर्न पर्ने, क्वेसनमा तिर्यो भनेको छ त्यहाँ क्वेसनमा interest on bank loan, bank loan कति तिर्यो त भन्दा 20,000 दियो, भनेपछि कति हजार तिर्न बाँकी छ त? त्यो आउटस्ट्यान्डिङ भयो है 10,000। त्यही भएर मैले भनेको सजिलो काम गर्नुहोस्,
बुझेँ सर।
3 लाखको 10% निकाल्ने, यहाँ लेख्ने, माइनस डेबिटको एक्सपेन्सेस गर्ने, 80,000को 10% 8,000 लेख्ने, माइनस क्रेडिटको गर्ने यहाँ गर्ने। अब कति आयो? 160 15 75 185। ल अब यो जोडिदिनुहोस्, 3 5 8 4 र 8 12 12 8 3 11।
सर, त्यो हजुरले 8,000 इन्टु जिरो गर्नुभयो नि, नदिएर हो।
क्वेसनमा दिएको छैन नि 8,000, 8,000 माइनस 0। क्वेसनमा क्रेडिटमा इन्ट्रेस्ट दिएको भए जति थियो त्यति राख्ने, क्वेसनमा इन्ट्रेस्टै छैन त्यही भएर जिरो हालेको, किनभने यहाँ पर्सेन्टेज, यो पर्सेन्टेज भएपछि तिर्नुपर्छ के, 80,000को पर्सेन्ट छ नि त, पर्सेन्ट भएपछि इन्ट्रेस्ट तिर्नै पर्छ।
हस् सर।
त्यहाँ क्वेसनमा उनीहरूले नराखिकन गर्यो, त्यही भएर उनीहरूको 8,000 कम आएको हो, तर हामीले राख्नुपर्छ टोटल लायबिलिटी एन्ड इक्विटी यसरी। ल अब चाहिँ ल, अब मल्टी स्टेप तपाईँहरू सबै गर्नुहोस्, आएन भने अब मलाई भोलि सोध्नु होला, एकचोटि फेरि गर्नु तपाईँहरू।
सर, एकछिन नमेट्नु ल।
त्यो दुइटा, त्यो यो क्वेसन र त्यो अघिको क्वेसन आउनुलाई जस्तो क्वेसन पनि आउँछ। ल बाई बाई।
ओ निशान, यस्तो अब।